हावा राख्नको लागि।
हावा होइन, मैले बुझिसकेँ तिम्रो बेहोरा। तिम्रो बिहा भयो, बुढा विदेश छन्, कहिलेकाहीँ गडबड हुन्छ भनेर 3 महिने सुई लगाइराख्न पर्ने। किन कपडा खोल्ने भनेर यहीँबाट पल पारे आइज। एकचोटि हो भने ताली बजाइदिनुहोस् त।
यो बेइज्जती।
तिमीलाई कोर्याइ मोटी थियौ तिमी, झन् अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस गनाइछौ फुल्यौ बामरी।
बोके पर्ने भर आफै आछ दलेर गोबर फुल्यो बाबा।
यही गरेर बित्ने भो जुनी टोइलेट जानी, त्यसपछि नधुनी फुल्यौ बामरी।
गनाउँदै हिँड्छ पर्दैन केही पिरा, कुन दिन जान्छ च्वाचेको खोरतिर फुल्यो बाबा।
बुढो मान्छे र बुढै भानी मसित जान्छौ र फुल्यो बामरी।
होला छोराको बुवा जान्न म त हुनलाई विधुवा फुल्यो बाबा।
तिम्रो ठुलो नाम हुन्छ म मरेनी, त्यसपछि नेत्रपाणीको काम हुन्छ फुल्यो बाबा।
हुँदै लोकप्रिय हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबाको लागि जोरदार ताली बजाउनु पर्छ सबैजनाले।
ए नाम उम्मा हो कि उमा हो? खै कसैले ताली बजाउन कलाकारले हेप्ने। अयो बाबा, बुढो मान्छे टोइलेट लाएर यहाँ पछाडि बसेको, पानी रहन्छ ढुङ्गाले बस्ने त होला नि। कता हो? ए उमा होइन, बोल्दिनँ यो केटी।
हेलो,
ए नेत्र पानी तिनी पनि बोल्दैनन्। कता हो कता हो, बुढो मान्छे जान त पर्यो।
आऊ के आऊ पुर्खेबा आऊ।
आऊ उमालाई भए त आऊ भन्ने थियो होला बुढाले।
आउनुहोस् आउनुहोस्, म यहीँ छु।
ए आउनु। अनि तिम्रो खास नाम चाहिँ के हो? उमा हो कि उम्मा हो?
केमा हो केमा हो?
ए केमा हो केमा हो? मेरी आमा, बुढो मान्छे आएको, खै कता हो? रतेउली गाउँ छन्, मैले पनि रतेउली गाउँ। बाजा तयार छन्। ए बिहा गरेसी छोरो गो कोठामा। ए बजाऊ न। अब आइमाईको रत्याउली होइन, बाउको पनि रत्याउली हुन्छ। ए बिहा गरेसी छोरो गाउँ कोठामा। ए ए ए ए एकछिन रोक। ए बिहा गरेसी छोरो गो कोठामा, ए घाउै घाउ बनाएछ ओठामा। ए बिहा गरेसी छोरो गाउँ कोठामा, घाउै घाउ बनाएछ ओठामा। ओहो, दाँत माया रहेछ हाँस्दै मेरो अगाडि आएछ। मेरा बुवा ठुलो ठेकै छ। मेरा बुवा बुढी पटिन्छन् भनेर अझै कालो चस्मा लगाएर आएको। ल अझै है। ए बिहा गरेसी मेरा बुवा गैरा खुट्टे राइली, आज 1 रुपियाँले दिन काट्ने भई चुइकम चबाइ छन्। ए बिहा गरेसी छोरो गो कोठामा, बाउको रचौली कि ए घावै घाउ बनाएछ होठामा। ए बिहा गरेसी छोरो गो कोठामा, घावै घाउ बनाएछ। ओहो, बल्ल तिनी एउटी रहेछन्, बुढो भए पनि भइसक्यो कि। ए उठा त उठा, फेरि गर त। नेपाली बुझ्दैनन् होला। Stand up. तिमीलाई मरेकी काली। ए बिहा लै मुताले बुहारी ल्याऊ अन्माएर, देखायो हुन्थ्यो छोरछोरी जन्माएर। ए लै मुताले बुढी ल्याऊ अन्माएर, जन्मायो हुन्थ्यो छोरछोरी। दैया पुतला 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 पुतला। मा कसम हेर, यिनीसित पर्ने भयो। ल जसले ए उठा, कुरा त बुझेँ। ए ऊ नाच है। ए कति राम्री रहेछ नि नानी। सुन्यौ? तिम्रो बुढा आएछन् नै बुढा होइन, आँखा बिग्रियो, आँखा लाउने हो चस्मा, टाउका लगाइरहेछ नि, दिमाग बिग्रियो रहेछ है क्या। ए फलिता बुहारी आउँछे, ए सासूलाई पिटेरै धुलाउँछे। ए फलिता बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे। रुक है रुक, नाच। तिमी खास नाच्ने गीत त अर्को विश्वको सबैभन्दा छोटो गीत सुरु गर है केटा। धाइया पत्तालाई धाइया पत्ता नाच न।
रहेछ नि गाँठी। ओ सर, हेलो सर, यता यता यता। के हो तपाईँको नाम? पद्मराज ढकाल। बसाइ त खुब खतरा छ त यस्तो। आज नयाँ मजा लाएर आएको हो। हैजा हैजा, सके काठमाडौँबाट आउँदा बस पार्कबाट सयको चार्जर होला हो। मान्छेको सबै चिनिन्छ के। अब यतापट्टि गएर एकछिन बुझ्नु पर्यो। खै खै खै, एकचोटि लेखनाथ महोत्सव कि यी उल्टी भएछ फेरि यो। यता के गर्दा त यता यी भएछ। ए भाइ ओइ, कालो ज्याकेट लाउने भाइ, त्यो चेन लगाऊ, चेन चेन कोरिया पाइन्टको चेन भनेको, ए ज्याकेटको चेन भनेको तल हेरेर आएछ। यो भाइ जहिले सुकै यहाँ उम्मिन्छ, बाबु पिसाब लाउन तँलाई। अबदेखि तिमीले मेलाभरि यहाँ खिच्ने होला, डाइपर लाएर आऊ बाबु। डाइपर लायो भने बिहान उम्मिएदेखि साँझसम्म त्यही हुन्छ। फेरि एकचोटि हाम्रो लेखनाथ महोत्सव कि होइन, यो तालले त रमाइलै हो नि। फेरि हाम्रो लेखनाथ महोत्सव कि भएन, भजनै गाउनु पर्ने हो क्या, त्यो पनि भएन फेरि। ए उमा यहाँ आऊ त, यो बाउलामा प्वाल किन पारिया नानी?
हेलो हेलो, हावा राख्नको लागि
किन हो? हावा होइन, मैले बुझिसकेँ तिम्रो बेहोरा। तिम्रो बिहा भयो, बुढा विदेश छन्, कहिलेकाहीँ गडबड हुन्छ भनेर 3 महिने सुई लगाइराख्न पर्ने, किन कपडा खोल्ने भनेर यहीँबाट प्वाल पारे आइज। एकचोटि हो भने ताली बजाइदिनुहोस् त।
यो बेइज्जती।
तिमीलाई कोर्याइ आइडिया त यिनले जानिआइरहेछ। मलाई पनि एउटी त्यस्तै प्वाल पारेकी केटी मिलाइदेऊ न ब्लाउजमा कि। ए हाम्रो ढुङ्गाना सर कता जानुभयो? ए नेत्रपाणी सर खै, नेत्रपाणी सर खै? ल उहाँलाई बोलाएर अब कार्यक्रम सुरु गर्दैछ, आउनुहोस्। मेरा बुढा मान्छेले उमादेवी पटाउनलाई नयाँ कोट हानेर आएको होइन आज, हो? साँच्चै हो? ओहो। अनि एकचोटि ठिक्क बोल, बढी नबोल। होइन, हाम्रा घर पल्तिर गीत गाएको के भयो भने ठिक्क बोल्न त हुन्थ्यो, किन बच्चा बच्चीलाई राम्रो गीत सिकाउन पर्यो भन्ने अर्थमा गीत गाएको। एउटा गीत छ नि, भन्नु नभएको आमा हाम्रो बाबा घर फर्केर किन नआएको, त्यो गीत बिगारेछ नि। हाम्रा घर पल्तिरका केटाले के गाएछ भने आमासित बिहान उठेर आमालाई भनेछ, भन्नु नभएको आमा हाम्रो बाले हिजो राति जाए किन नलाको।
मरिजा बुढा।
त्यहाँबाट आमाले भन्दै रहेछन्, ए बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु तिम्रा बाको जाएमा जुम्रा बेसरी। हो कि होइन? ए यिनका जाएमा जुम्रा रहेछन्। ए ओ सर, तपाईँ पल्टन्या हो? एकचोटि सल्युट हानेर देखाइदिनुहोस्। सल्युट होइन, यता यता दर्शकलाई। ओहो, पल्टन्या हो? पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। कुन खालको पल्टन्या भनेर यो सल्युट हान्दा कुन खुट्टो होइन उचाल्ने? दाहिने खुट्टो उचाल्ने हो? बायाँ? फ्याट बुढा बायाँ खुट्टो कुकुरले उचाल्छ, जे पनि बोल्दा रहेछ। ल ल ल, ओ ल ठिक छ, मैले त्यही कुरा सोध्न खोजेको थिएँ। अब सुरु हुन्छ यहाँ हाम्रो ढुङ्गाना सर, आउनुहोस्। जे होस्, यो तपाईँको बिहे भयो अनि माया प्रेम भन्ने बुझ्नुभयो, के रहेछ फरक?
बुझ्यो। तपाईँको बिहा भयो भएन?
मेरो त भएर पनि दुईटी बुढीले छरिसके।
तपाईँले जे बुझ्नुभयो मैले त्यही बुझेँ।
होइन, मैले माया र प्रेममा केही फरकै बुझ्नु भएन।
माया र प्रेम भनेकै एकअर्काका पूरक हुन् नि।
त्यस्तो होइन, अबदेखि बुझ्नुहोस्, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, हो कि होइन?
ओ है, यिनले बसेर पिसाब गर्ने रहेछ नि, हाँसी आइछन्। हल्का रमाइलो, अलिअलि दुःख सुख बाँड्दैछु। अनि म यहाँ आउँदै गर्दाखेरि हाम्रो सम्झना लामिछाने खै, ए यहाँ आऊ नानी आऊ, यहाँ पहिला यसो मान्छे मिलाउनु पर्यो, आउनु पर्यो। यिनले होइन गीत गाएको, घरमा पराल बारीमा स्याउला, हाम्रो बाख्रो बेहुला कि न बेहुला। अनि उताबाट उत्तर आउँछ, यो कुरा त यिनलाई नि थाहा छ रे, बाख्रालाई नि वाक वाकिला छ रे। त्यसो हो, ल ठिकै छ। बुढो मान्छे यहाँ आए, सबैभन्दा पहिला भजनबाट सुरु गर्छु। चार तालको सहर, ए हजुर चार तालको सहर, चार ताल कि सात ताल? सात तालको सहर यो लेखनाथ कति राम्रो हजुर, कति राम्रो। महोत्सव सुरु भएको छ, चलिरहेछ, आउनु होला। गर्लफ्रेन्ड उनीले गर्लफ्रेन्ड लिएर, बोयफ्रेन्ड उनीले बोयफ्रेन्ड लिएर, बोयफ्रेन्ड गर्लफ्रेन्ड केही पनि नहुनेले घरका बाख्रा भैँसी लिएर आउनु होला भन्ने सम्मको कथा। ए जन्मभूमिको सास, ए यही फेर्ने हो सास, जन्मभूमि लेखनाथ, है यही फेर्ने हो सास, जन्मभूमि लेखनाथ, यही फेर्ने हो सास, जन्मभूमि लेखनाथ, यही फेर्ने हो सास, जन्मभूमि लेखनाथ। हरि भाइ पण्डित हो, पण्डितको केही आउँछ? ऐनैका रतेौलीका पण्डितहरूले राम्रो भनेनन्, मलाई बोलावा कति राम्रो भनिदिन्थे। कपुर गौरम कपाल गौरम करुणावतारम टपरी लतारम। कपुर गौरम कपाल गौरम करुणावतारम टपरी लतारम, दुनाका पैसा गोजाभित्र पारम, त्यहाँभन्दा के जारम, हो कि होइन? नेत्र पाण्डेलाई बल्ल हत पर्यो, मन पर्यो कि परेन यो? अरू संस्कृत आउँछ तपाईँलाई? छिटो गर। ए उमा आऊ, यिनलाई बोलाएर बल्ल सुरु गर्छु। मैले दोहोरीबाट सुरु गर्छु।
हेलो,
तिमीलाई गलबन्दी गीत आउँछ?
आउँछ
तिमीले त गलबन्दीको ठाउँमा अर्कै गाउँछौ क्या हो?
पछ्यौरी।
पछ्यौरी हो कि पेटीकोट हो? पेटीकोट।
सही सही कुरालाई सबै कुरालाई बाङ्गो बनाएपछि के अर्थ? सही कुरालाई सबै कुरालाई बाङ्गो बनाएपछि के अर्थ? अलि यता आउनुहोस्। यो लुगा लगाएको भन्न मात्रै हो, सबै बोलीबाटै नाङ्गो बनाएपछि के अर्थ?
भोलिबाट पनि कोही नाङ्गो हुन्छ, कपडा काटेपछि नाङ्गो हुन्छ नि।
अब भन्नुहोस् के भन्ने मन हो।
ल अनि तिमीसित दोहोरी गाउनु पर्यो, दोहोरी गाउँछौ होइन तिमी?
ओके, गाउँछु, सबै दोहोरी गाउनु चाहिँ।
यहाँ हेर त तिमी
अलि बुढाको चाहिँ दिमाग ठिक ठाउँ छैन, त्यही भएर अलि असभ्य असभ्य गाउने कि नि डर छ मलाई।
होइन, ऊ यहाँ चार पाँचजना महिला छुट्टै बसिया रहेछन्, जाऊ त बाहिर सरेर हो के सोध त। चार पाँचजना छुट्टै रहेछन् कि। ए मोटी थियौ तिमी झन् अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस गनाइछौ फुल्यौ बामरी बामरी बामरी, अगदेखि तिमीले नुहाउ है रामरी।
मैले नि भन्नु पर्यो होइन त। अब यता आउनुहोस्।
भएन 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 भएन।
हे कहाँ गयो स्केल? हे यो बुढाको के पर्ने भर आफै आछ दलेर गोबर फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए यो उमाको यही गरेर बित्ने भो जुनी, टोइलेट जानी त्यसपछि नधुनी फुल्यो बामरी बामरी, अबदेखि टोइलेट चाहिँ धौ है रामा। ढैया पुतला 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 ढैया, ल फर्काऊ।
हे केही लाग्दैन बोलीको चोटमा तिम्रै बास छ, भैँसीको गोठामा फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए तिम्रो फेरि यहीँ रहेछ नि सानी, गोठमै बस्छु, परेमा किसानी फुल्यो बामरी बामरी ए बामरी, अबदेखि यो पल चाहिँ टाल रामरी। ल
हे गनाउँदै हिँड्छ पर्दैन केही पिर, कुन दिन जान्छ च्वाचेको खोरतिर फुल्यो बामरी बामरी बामरी, मेरो बिना जाऊ है रामरी।
हे उमा तिमीले एउटो कुरो मान्छेौ र बुढै भानी, मसित जान्छौ र फुल्यो बामरी बामरी ए बामरी। ल
हे हुन्न होला छोराको बुवा, यति बुढो भएपछि हुन्छन् होला त, हुन्न होला छोराको बुवा, जान्न म त हुनलाई विधुवा फुल्यो बामरी बामरी बामरी, मेरो बिना जाऊ रामरी। स्याबास।
ए मसँग तिम्रो ठुलो नाम हुन्छ म मरे नि, त्यसपछि नेत्रपाणीको काम हुन्छ फुल्यो बामरी बामरी ए बामरी, अब चाहिँ त्यता गएर बस रामरी। ल एकचोटि उमा देवी खनाललाई ताली बजाइदिउँ त सर। मैले यसपालि गीत गाएको थिएँ, कतिजनाले सुन्नुभयो सुन्नु भएन। त्यो बुहारी आमा र मैले एउटा बुढी आमाहरूको तिज गीत गाएको थियौँ। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यो तिवारी आमा र मैले गाएको थियौँ। यो बेला तिजको गीत गाएर फेरि अहिले सम्झना भण्डारीले त्यही गाइनु भने फेरि यो कार्यक्रमको मेसो बिग्रन्छ। त्यही भने अनि यो मैले यहाँ आएँ, आउँदै गर्दा सोचेँ यो तनहुँ जिल्ला कसरी भएछ, नाम कसरी रहेछ भन्ने सोचेँ। त्योभन्दा पहिला बागलुङतिर गएँ, बागलुङ जिल्लाको नाम कसरी रहेछ भनेर सोचेको। यसो सोचेको बागलुङमा धेरै वन एउटी महिला लुङ्गी लाएर वनमा घाँस काट्न गइरहेछन्। बाघले देखेछ त्यो लुङ्गी लागि महिलालाई, बाघले त्यो महिलाको लुङ्गी थुतेर लाएर बागलुङ भएको अरे। एकचोटि ताली बजाइदिनुहोस् न। अनि तनहुँ कसरी रहेछ भने दुईजना यस्तै बुढा रहेछन्, जाडोमा कसैले ननुहाउने, तनुवा तनुवा भन्दा भन्दै तनहुँ भयो अरे। अनि काँस्की कसरी रहेछ थाहा छ? एउटी बुढी आमाले काँसेको काँसै गरेर काँस्की भयो, थाहा छ? भन्दै लामो कुरा नगरिकन मेरो समय सिद्धियो सिद्धियो। आज त कार्यक्रम त 10 रुपियाँ पनि गरिएन गाँठी, आज फेल खाइयो भन्दै म धेरै लामो कुरा नगरिकन अहिलेलाई एकचोटि जान्छु। जाने बेलामा एउटा गजल भन्छु है त, वा वा भन्नुहोस् है। खरानीको डल्लोको दरबार हुँदैन, वा वा भन्नुहोस्। तपाईँको घरमा बाख्रा छ? त्यो त वा वा राम्रो गर्नु हुँदो रहेछ। अर्कीले फेरि वा वा अरे, उनका फेरि भैँसी रहेछ। केटाहरूले सुन्ने हो, खरानीको डल्लोको दरबार हुँदैन, तिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन।
थाहा छ हामीलाई पनि।
थाहा छ? तिम्रो त घरबार बिग्रिसक्यो हो नि, किन थाहा नहोस्?
फेसबुकमै नाता जोड्ने पनि देखियो, दुई दिनमै नाता तोड्ने पनि देखियो। पुर्खेबा, फेसबुकमै नाता जोड्ने पनि देखियो, दुई दिनमै नाता तोड्ने पनि देखियो। तिमी जस्तै अलक्षिणी भएर होला सायद, तिमी जस्तै भएर छोरा मान्छे भएर होला सायद, आफ्नो घरमा फुलबारी राम्रो हुँदा हुँदै पल्लो घरको फुलबारी गोड्ने पनि देखियो।
त्यो त चलनै हो नि, हो कि होइन केटा? ए आफ्नो बाटो लागि हाल बरु, ए धेरै आछन् बाटामा गाई गोरु। र्याप त कति आउँछ कति, घुम्रे कपाल गरिदिन्छु सलाइले, कति पर्छ त्यो घडी मलाइले। र्याप पनि आउँछ। मैले पहिला पहिला सबभन्दा सुरु गरेको र्याप गाउन हो। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या या गर्दा त यता ग्यास्ट्रिक खलास खोलो त नि। त्यही भएर र्याप पनि गाउन पर्छ। मैले धेरै ठाउँमा जाँदा हेरेको यहाँ बाहुन पनि रहेछन्, मगर पनि रहेछन्। हाम्रा गाउँमा बाहुन केटो र मगर्नी केटीको लभ परो, अनि घरमा बिहा गर्न गएको तिनीहरूले घरकाले दिएनन्। अनि त्यसपछि क्यार्ने भने मरे, मर्ने भनेर ठुलो पुलमा गएर फुङ्गाल्न थाले। पहिला बाहुन केटो फुङ्गालो मरो, त्यहाँबाट मगर्नी केटीको पालो आयो। मगर्नी केटीले त के भने बाहुन केटो मरिसक्यो, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। तर यो लेखनाथ के हो भने को हिमाली को पहाडी को मधेसी मूलको, पोखरा एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। मन पर्यो भने ताली बजाउनुपर्छ, हामी सबै जाति मिलेर बस्न पर्छ भन्दै म बुढो मान्छे अब सम्झाउने तिमीले घरे घरे गाउने गीत सम्झाउ। भन्नु नभएको आमा हिजो राति बाले झैँ किन नलागो। केटाहरू बल्ल सुइकेछन्, ट्विङ्कल ट्विङ्कल आउँदैन। तारा बाजी मामा आए, अब आए घोडामा बाइक लिएर आउँछन् मामा भन्दै केटा कसैले युट्युबमा नआरे गाली खानुभन्दा यही भन्दै म बुढो मान्छे यहाँबाट समय छ भने केही गर्छु कि यहाँ रहेछ कि भयो केही गजल भन्न छ। परी हुने हे बरै नहुने टुनीको, ए साह्रै माया लाउँछ है गाँठे, हे बरै बुढा विदेश हुनेको। यस्तालाई त किरा परेर मर्न पर्यो। मान्छे पनि कति कालो हो गाँठे साना कोदारेटी खाइजान्छ। म गएँ।
धेरै धेरै धन्यवाद छ हास्य कलाकार पुरुषोत्तम भण्डारीको लागि जोरदार ताली बजाउनुहोला पुर्खे बाको लागि। अलिकति हास्य व्यङ्ग्य प्रस्तुत गर्दा गर्दै कहिलेकाहीँ बाटो छोडेर अर्को दोस्रो बाटो हिँड्ने गर्नुहुन्छ, यसको लागि माफी चाहन्छौँ हामी कलाकारहरूको तर्फबाट। यहाँहरूले अन्यथा नमान्नुहोला, हाँसो व्यङ्ग्यलाई हाँसो व्यङ्ग्यको रूपमा मात्रै लिनुहोला। कला र गला सधैँभरि चोखो रहन्छ, यहाँहरूलाई यो जानकारी गराउँदै अब हामी ढिला नगरिकन हामी यतिखेर देखिरहेका छौँ यस मेलामा पाल्नुभएका आजका मुख्य आकर्षकका केन्द्रबिन्दु कलाकार कुलेन्द्र विश्वकर्माको आगमन भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू।